त्यो दिन बिहानदेखि केही फरक थियो, मनभरि खुसी, आँखा चम्किलो थियो, ओठमा सानो हाँसो भएको, लुकाउन गाह्रो भोक लागिरहेको थियो साह्रो, खाना पनि मिठो भएको, सधैँ जस्तो कलेज जान अलि ढिलो भएको। बिच बाटोमा त्यो दिन पनि उसको फोन आएको, दुवैजना कलेज नजाने हामीले प्लान बनाएको। अनि कलेज ड्रेसमै हामी मुभी हेर्न गएको। अनि एकछिन भन्दै म चुरोट किन्न गएको, मैले सल्काएको मात्र थिएँ, ऊ क्या रिसाएको, गाली गर्दा पनि उसले क्या राम्रो लाग्यो। She was really mad, तर म चाहिँ हेरिरहेको, सपनाको परी जस्तो ऊ राम्रो देखिरहेको थियो, झन् रिसाउँदा झनै राम्रो देखिरहेको थियो। ल ल I'm sorry भने चुरोट भुइँमा फाली, त्यसपछि एकछिन ऊ मलाई घुर्दै हेरिरहेको थिए। अनि हामी हात समाई बाटोमा हिँड्दै थियौँ, हाम्रो जोडी वाज the best, अरूभन्दा भिन्दै थियौँ। ऊ कुरा गर्दाखेरि सधैँ हाँस्दै कुरा गर्थे, यसरी दुईजना घुम्न मजा आउँछ भन्थे। म उसलाई हेर्दै हाँसेँ, उसलाई अँगालोमा हालेँ, तिमी कति राम्री छौ भनेर उसलाई भन्न थालेँ। ऊ लजाए जस्तो लाग्यो, उसको गाला रातो भयो, लाग्छ मलाई हामी एकअर्काको माया बढ्दै गयो। त्यसपछि हामी हलमा पुग्यो अनि मुभी हेर्न बस्यो। अनि ब्रेक कहिले भयो थाहै भएन, म त टोलाएर बसेछु थाहै भएन, पपकर्न पनि खाइन थाहै भएन। त्यसपछि मुभी पनि सक्यो अनि हामी उठे गयौँ, उसले हात समाती मेरो, फेरि हामी एक भयो। खुसी थिए ऊ निकै खुसी म पनि, अनि भोक लाग्यो आऊ खाजा खान जाने पनि। त्यसपछि हामी छिर्यो मोमो खान विथ अ ह्याप्पी फेस, जुठो खायो माया बढ्छ अरे, त्यसैले एउटा टेबलमा ऊ र म, it was like a date, we ate from the same plate just like every day. मान्छेले हेरिरहेको थियो ठुलो ठुलो आँखा पारी बाल, म त माया गर्ने मान्छे, ऊ चाहिँ मेरी प्यारी हाल। अर्को प्लेट पनि मलाई एकदम मिठो लाग्यो, उसको आँखाभरि आँसु, उसलाई चाहिँ पिरो लाग्यो। कति धेरै खाएको ऊ अचम्ममा परी, मैले वेटरलाई बोलाएँ and ordered up some coffee. अनि एकछिन कुरा गर्यो, then we finally left. फेरि हामी बाटोमा I hugged her to my chest अनि गफ गर्दै उसलाई मैले घरसम्म छाडेँ। अँध्यारो अँध्यारो थियो फेरि देख्ला उसको बाले, उसले मेरो कलर समातेर मलाई तल तानी अनि लभ you भन्दै आफ्नो ओठ मेरो माथि राखी।